गरिसकेको उसको हिजो पनि गर्दै, आज पनि हालिदेऊ कि हालिदेऊ भन्दैछ। यहाँनिर मान्छे नेम लिस्ट हालि। मैले भनिरहेको छु कि अहिले मलाई आफ्टर म्याच भेट्नु न, आफ्टर म्याच कन्फर्म गर्नुहोस् न, तपाईँको छेउबाट फोन गर्छु म। त्यही त, हेर्नु न, दाजुले त खै एउटा म्याचमा हुन्छ नि त सर, स्पोन्सर उयो त हुँदैन त। मैले त अब हाल्यो भने त पैसा तिर्नुपर्छ तपाईँले भन्थेँ।
यहाँ लगाइदिए ल।
17, jersey number 15, number 20, 13, 13. Ankit. 20.
Come on, come on, boys.
आऊ, आऊ, माथि, माथि उठा। Pressure, pressure, यहाँ। अमिर, अमिर, अमिर। आजा, आजा। अमिर, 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 अमिर। तिर, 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 प्रेसर। अमिर दा, अमिर दा, अमिर दा, अमिर दा, अमिर दा, दा।
र दर्शकवृन्द, फेरि पनि हजुरलाई नमस्कार भन्दै हजुरको भाइ म साहित्य प्रधान फेरि पनि अर्को लाइभ प्रसारण लिएर आएको छु। केही सेटअपको कारण हामी केही समय डिले भएको छौँ, यसको निम्ति हामी क्षमा प्रार्थी छौँ।
र हजुर हेरिरहनु भएको छ 109वां हार्ली मेमोरियल कप। आजको खेल कञ्चनजङ्घा एफसी बनाम ससुनियन्स एफसीको खेल यो भिडन्त भइरहेको छ। सिलगढी बनाम कालेबुङको भिडन्त भइरहेको छ।
Good run, good run, good run. Bhushan, Bhushan, आइज न भित्र। Long, long, long.
Sandeep.
पर, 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 खेल। Good ball, good ball, good ball, go. अमिर दा हो, अमिरलाई बल हो। केला, केला, घाँस। मुना अलिक भित्र, मुनि अलिक भित्र, भित्र जा। प्लिज गर्दा।
हरियो जर्सीमा ससुनियन्स। केवल सुब्बा केएफसी भनिरहनु भएको छ, बेस्ट विसेस केएफसी, कम अन भनिरहेको छ स्यामुएलले। केवल सुब्बालाई पनि स्वागत गर्दै अङ्कित शर्मा, गुड लक ससुनियन्स भनिरहनु भएको छ, हजुरलाई पनि स्वागत गर्दै। केएफसी। कर्नर हुनसक्छ।
ए मुन्ना, ए दर्पण, राखेर खेल, ग्राउन्ड राम्रो खेल भन्छु।
दुईजना जान, दुईजना बोला न यहाँ, सानो सानोलाई पछाडि।
बेल्टालाई खेल न, बेल्टालाई।
कर्नरमा त हो मेन हाम्रो।
दर्पण जा, दर्पण जा। बेल्टा। ठिक छ। मुन्डालाई, मुन्डा।
जय गोर्खा।
मुन्डा ब्याक पोस्ट, मुन्डा ब्याक पोस्ट।
तामाङज्यू।
जा, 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 पोस्ट, पोस्ट।
Okay, no foul, no foul.
खेल, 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 खेल।
सन्दीप लिम्बू। क्रस, राम्रो क्रस।
हुनु, हुनु, झम्को खेल भाइ। तेरो फ्ल्याङ्क यहाँ छ, तेरो फ्ल्याङ्क यहाँ छ।
सेकेन्ड म्याच दार्जिलिङ पुलिस बनाम गान्तोक जङ्ग्री, सिक्किम जङ्ग्री।
पहेँलो जर्सीमा कञ्चनजङ्घा फुटबल क्लब, हरियो जर्सीमा ससोनियन्स एफसी। सेकेन्डमा दार्जिलिङ पुलिस बनाम जङ्गरी सिक्किम। हजुरहरूको निम्ति हामीले स्क्रिनमा टिम नेम, खेलको समयहरू पनि राखिदिएका छौँ। हजुरले स्क्रिनमा त्यो पनि हेर्नुहोला। हजुरले बारम्बार टिम नेमहरू नसोध्नुहोला। हजुरलाई फिक्चर मार्फत पनि हामीले जनाइसकेका छौँ, पोस्ट मार्फत पनि भनिसकेका छौँ। आजको खेलको नर्थ बेङ्गलका एकदमै उत्कृष्ट दुवै दल, पहेँलो जर्सीमा कञ्चनजङ्घा एफसी, हरियो जर्सीमा ससोनियन्स। राम्रो क्रस, राम्रो मौका राखेको थियो मोरिन सौर्या।
किरा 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 किरा। आइज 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 आइज, होल्ड होल्ड।
ससोनियन्स। अफसाइड। अरुण आज सब्स्टिट्युटमा छन्, उहाँ आज खेल्नु भएको छैन। रोशनज्यूलाई पनि भेरी भेरी गुड आफ्टरनुन।
लङ खेल, लङ खेल, लङ खेल, लङ लङ। मुन्ना, म त भन्दैछु त, यो ग्राउन्ड राम्रो छैन। यसरी इन्भाइट गरेको। बेटा, second ball, बेटा, second ball, बेटा, सेकेन्ड बल, बेटा, सेकेन्ड बल।
अरुण आज सब्स्टिट्युटमा छन्, उहाँ आज खेल्नु भएको
यो बलहरू।
ससोनियन्सको अर्को एउटा प्रहार गर्न सक्छ, प्रहार गरेका छन् भने यो प्रहार बाहिरिएको छ। मेघराज शर्मालाई पनि स्वागत गर्दै, सोम काफ्लेलाई पनि स्वागत गर्दै। सेमी फाइनल भएको छैन, सेमी फाइनल तपाईँको 13 अगस्तमा छ। हजुरले फिक्सरलाई एकचोटि डाउनलोड गर्नुहोला। फिक्सर हामीले अलरेडी पोस्ट गरिसकेका छौँ, हजुर डाउनलोड गर्न सक्नुहुन्छ, हजुरले जनाउन सक्नुहुन्छ आफ्नो इष्टमित्रलाई। आनन्द गुरुङ बडा कागझोडाबाट पनि हामीसँग जोडिसक्नु भएको छ। हजुरहरूलाई हामीले हजुरहरूकै निम्ति स्क्रिनमा लोगो समेत हामीले राखिदिएका छौँ, नाम पनि लेखिदिएका छौँ, कञ्चनजङ्घा एफसी बनाम ससोनियन्स एफसी। समय पनि स्क्रिनको माथिल्लो भागमा दिएको छौँ, हजुर चेक गर्न सक्नुहुन्छ। डिच्छेन लेप्चा अल the best ससोनियन्स भनिरहनु भएको छ। अनसाइड केएल सुब्बा तरुण जबारी भर्सेस रेड हर्स फाइनलमा भनिरहनु भएको छ, आफ्नो अनुमान गरिरहनु भएको छ। अभिषेक ठकुरी खेलिरहेको छ, एके बेल्टार, अनित पनि खेलिरहेको छ। नवीन प्रधानजी, हजुर हामी हजुरलाई देखाइरहेको छ, हामी यहाँ छतमा छौँ, त्यही कारण मुनि काम पनि हुँदैछ। तल काम गर्दाखेरि यहाँनिर स्क्रिनिङ जो हामीले ट्राइपोड राखेका छौँ अलिकति सेक हुने गर्दछ, यसले गर्दाखेरि अलिकति प्रसारणमा केही त समस्या दिइरहेको छ। सुजन लामा पनि हामीसँग जोडिसक्नु भएको छ। कपिल गुरुङ मेरो मेसेज कहाँ गयो हो भनिरहनु भएको छ। तपाईँको मेसेज सायद हामीले पढ्न सकेनौँ, सायद हामी अलिकति सेटअपमा थियौँ, हामीले सेटअप अहिलेसम्म पनि गरिसकेका छैनौँ। हामी प्लेयर लिस्ट हामीले सेटअप गरिसकेका छैनौँ। अवश्य हामीलाई हजुरलाई नाउँ सुनाएर म प्लेयर लिस्ट सुनाउने चाहन्छु। केवल सुब्बा, हजुरले अनुमान गर्नुभएको दल एकदमै सही हो, तर भन्न सक्दैन, खेल हो, एउटा कहावत छ गोलीको आँखा हुन्न भनेर। यस प्रकारले म चाहिँ हजुरलाई केही अनुमान गर्न सक्दिनँ। यसपालि धेरै उत्कृष्ट लेभलको दलहरू खेलाडीहरू आएका छन् हार्डली मेमोरियल कपमा। वान अफ the oldest प्रतियोगिता पनि रहेको छ। टिस्टा भ्यालीबाट पनि जोडिसक्नु भएको छ। टिस्टा भ्याली एकदमै सुन्दर ठाउँ, हजुरले त्यहाँ गएर धेरै उत्कृष्ट भ्यू पाउनुहुन्छ। हजुर टिस्टा भ्याली गएर हजुरले त्यहाँको डाँडामा गएर हजुरले भिडियो सुटहरू गर्न सक्नुहुन्छ, म्युजिक भिडियोहरू गर्न सक्नुहुन्छ। धेरै सपोर्टिभ रहेको छ त्यहाँको बासिन्दाहरू। हामी धेरैचोटि त्यो समष्टिमा हामी भिजिट गरेका छौँ, धेरैचोटि तपाईँको टिस्टा भ्याली, डिपी साइड, जिङलाम, पुबुङ, हामी धेरै त्यहाँको मानिसहरू धेरै माया गर्ने गर्दछन्, धेरै सोझो हुन्छन् र फुटबलमा धेरै रुचाएको हुन्छन्। हामी जिङलाम पनि गएका छौँ, फुटबलमा धेरै रुचि राख्छन्, धेरै कलाकार क्षेत्रमा पनि धेरै माहिर छन् त्यहाँको कलाकारहरू। विशेष गरेर फुटबलमा हामी त्यहाँ फुटबलले गर्दाखेरि हामी धेरै समय त्यहाँ बिताउने गर्दछौँ। हाम्रो सेकेन्ड होम नै रहिरहेको छ टिस्टा भ्याली समष्टि।
भयो भयो। अनि यो बल त्यो सेकेन्ड बल बुझ्यो? अनि
हजुर रिप्ले मार्फत देखिरहेको छु। अवश्य गुरु हामी दुवैबाट पनि दार्जिलिङ, हाम्रो दार्जिलिङ, हाम्रो दार्जिलिङ भन्ने स्वाद नै मिठो छ। धेरै खुसी लाग्यो। Thank you हजुरलाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले पनि भिडियोलाई सेयर गरिदिनु होला, दार्जिलिङमा भएको खेललाई सम्पूर्ण देश विदेशसम्म पुर्याइदिनु होला। हजुरको शब्द एकदमै मिठो लाग्यो, हाम्रो दार्जिलिङले जो टाइप गर्नुभएको छ एकदमै मिठो। हजुर त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई खेलाडीहरू फेरि एकचोटि नाउँ सुनाउन गइरहेको छु। हजुर खेलाडीको नाउँ, आफ्नो मनपर्ने खेलाडीको नाउँ ध्यान दिएर सुन्नुहोला। एट्याक भइरहेको छ कञ्चनजङ्घा एफसी पहिलो जर्सीमा। केएफसीबाट, कञ्चनजङ्घा फुटबल क्लबबाट राहुल महतो, करण मुन्डा, दर्पण रोय, कुणाल गुरुङ, सुमित मुखिया, अभिषेक ठकुरी, पूजन सुब्बा, सन्दीप लिम्बू, मुरेन सौरिया, अनिस राई, अमिर लामा। अमिर लामा कप्तानमा हुनुहुन्छ। यस्तो प्रकारले ससुनियन्स एफसीको खेलाडीहरू यस्तो प्रकारले छन्। प्रवेश राई, क्रिस भुजेल, रोशन राई, प्रशान्त थापा, सुलन्स लेप्चा, राङतेन लेप्चा, स्याङ शेर्पा, प्रवेश छेत्री, एङ्गल मगर, सरोज तामाङ अनि लङदुप लेप्चा।
दिलीप तामाङ हाई दार्जिलिङ भनेर चाहिँ हेलो, हजुर कहाँबाट हुनुहुन्छ? हामीले कसलाई हेलो भन्नुपर्ने? हजुरले आफ्नो ठाउँको नाम पनि टाइप गरिदिनु होला। जुनियर मेन्डिस आपा पनि यहाँ आउनुभएको छ। हजुरको पेजलाई पनि सम्पूर्णले फलो गरिदिने। लोकल स्टार खेलाडी हुनुहुन्छ, बिजनबारी भेगबाट हुनुहुन्छ, रेलिङ समष्टिबाट हुनुहुन्छ। लेमिन छैन न लेमिन छानासिस भनिनु भएको छ लामा एन्टेन। हजुरले कमेन्ट लेख्नुभएको हामीले केही बुझेनौँ, हजुर रिटाइप गरिदिनु होला। योक्साङ येल्मो ग्रास फिल्ड भनिनु भएको छ। हाम्रो पनि सपना रहेको छ गोर्खा स्टेडियमलाई ग्रास फिल्डमा हेर्ने र देर छ, यसमा अधेर छैन, अवश्य हाम्रो सपना पुरा हुन्छ। हामी सबैजना मिलेर गोर्खा स्टेडियमको निम्ति, यहाँ टर्फको निम्ति आवाज उठाउनु पर्नेछ। कमल राईज्यू, टिमको लिस्ट हजुर स्क्रिनको माथिल्लो भागमा हेर्न सक्नुहुन्छ।
बुझन, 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 रिबाउन्डमा हेर, रिबाउन्डमा।
कुहिरोको पनि आगमन भइरहेको छ र हजुरसँग केही गफगाफ गर्न चाहन्छु। यही कुहिरो लागेको समय हजुर आफ्नो ठाउँको नाम बताउनुहोला र हजुरहरूलाई म बदमताम निवासी साहित्य प्रधान यो प्रसारण गरिरहेको छु गोर्खा स्टेडियम लेबोङबाट। र हजुर कहाँबाट हेरिरहनु भएको छ? एकदमै हामी सम्पूर्ण मिलेर आवाज उठाउनु पर्नेछ हाम्रो खेलको निम्ति। हाम्रो डिएनएमा बसेको छ फुटबल, हाम्रो ब्लडमा रहेको छ, गोर्खाहरूको ब्लडमा रहेको छ फुटबल। हामीले धेरै उपलब्धि पनि गरेको छ फुटबलमा। यसले गर्दाखेरि फुटबलमा अवश्य हामी एक भएर नै साथमा बढ्नेछौँ। मैदानमा हामी लडे तापनि बाहिर हामी एक भएर अलवेज लड्नेछौँ, सधैँ नै लड्नेछौँ। हजुर, केएफसीको कोच अलवेज डिङ्का सर हुनुहुन्छ, मेरो पनि पूर्व कोच हुनुहुन्छ र एकदमै उहाँले आफ्नो समय आफ्नो बलिदान दिएको कुनै पनि कहिले पनि खेरो जाने छैन। यो हाम्रो क्षेत्रलाई धेरै नै फुटबलमा योगदान दिनुभएको छ। यसको निम्ति उहाँलाई हामी हाम्रो इतिहासमा उहाँको नाउँ हामी सुनौलो अक्षरले लेख्नेछौँ।
बुझन, बुझन, रिबाउन्ड हेर।
गभर्मेन्टको इन्स्टिट्युटहरूलाई पनि रेसिडेन्सियल राख्नु धेरै गाह्रो पर्दछ। यहाँ नर्थ बेङ्गलमा कञ्चनजङ्घा एफसीको रेसिडेन्सियल रहेको हजुरलाई म जानकारी दिन चाहन्छु। डेली ट्रेनिङ, प्रपर डाइट र हामी गर्व गर्छौँ कञ्चनजङ्घा एफसीमाथि। यस्तो प्रकारले हामी ससोनियन्स एफसीमा पनि गर्व गर्छौँ। धेरै यङ ट्यालेन्टेड प्लेयर्सहरू छन् त्यहाँ, धेरै प्रडक्टहरू हामी देखिसकेका छौँ, धेरै उत्कृष्ट स्तरको प्रतियोगितामा त्यहाँबाट गएको पनि देखेका छौँ। सचिन मुखिया आज एब्सेन्ट हुनुहुँदो रहेछ। कमल राई हजुर केही पनि देखेको छैन, यसले गर्दाखेरि केही समय खेल रोक्न सक्छ। कति भाग्यमानी छन् हाम्रो खेलाडीहरू, बादलमा खेल खेलिरहेका छन्। हामी गर्व गर्नुपर्छ हाम्रो खेलाडीहरू दार्जिलिङमा बादलमा खेलिरहेका छन्।
Come on,
KFC माफ गर्नु, ससोनियन्स लामो प्रहार थियो, एडभान्टेज लिन खोजेको थियो कुहिरोको।
Reserve, Dharpan. Go up, go up.
अरे बेल्टै माथि आइज न।
अवश्य अवश्य गुरुङ, धेरै प्रयास भइरहेको छ दार्जिलिङको क्लबहरूको, हजुरहरूको पनि समर्थन साथ चाहिन्छ यसमा। र धेरैजनाहरू फुटबललाई धेरै कम हेर्ने गर्दछन्, हजुरहरूले पनि भिडियोलाई सेयर गरिदिनु होला। हजुरहरूको सेयरले नै हामीलाई सहयोग पुग्नेछ। फाउल।
जाऊ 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 छिटो। कुन आइज न यता बाहिर। साइडमा कुन भाइ।
यस्तो प्रकार एक्सपिरियन्स्ड कोच डिङ्क सर हुनुहुन्छ अनि राइजिङ नेम रहेको प्रणय थापा ससुनियन्सको कोच हुनुहुन्छ। र आज दुवै उत्कृष्ट कोचको पनि भिडन्त भएको हजुर जानकारी दिन चाहन्छु।
कुन बाहिरबाट, कुन बाहिरबाट।
अरुण तामाङ केही चोट हुनको कारण आज फर्स्ट इलेभेनमा खेलिएको छैन। स्ट्राटेजी पनि रहेको हुनसक्छ डिङ्क सरको। आज ससुनियन्ससँग कुन चाहिँ स्ट्राटेजी बनाएको छ, मौका रहन सक्छ, मौका रहेको थियो, राम्रो डिफेन्डिङ। अमिर लामा त्यो प्रहारको निम्ति रेडी बनिसकेका थिए। एडभान्टेज दिएका छन् यहाँ। Play on says the referee. KFC पहिलो जर्सीमा, दार्जिलिङ पुलिसको दोस्रो म्याच छ। दार्जिलिङ पुलिस सम्पूर्ण दार्जिलिङलाई नै प्रतिनिधित्व गरिरहनु भएको छ। यस्तो प्रकारले कञ्चनजङ्घा एफसी नर्थ बेङ्गलको नै उत्कृष्ट क्लबमध्ये एक हुन्। यस्तो प्रकारले ससुनियन्स धेरै हाम्रोमा ट्यालेन्टहरू छन्। यहाँ मात्र हजुरको सपोर्टको खाँचो रहिरहेको छ। हजुरहरूले प्लेन्समै हेर्नु परेन, सिलगढीमै तपाईँले हेर्नु परेन, हरेक क्लबको हरेक त्यहाँको लोकल पिपलहरू मेम्बरसिप काट्ने गर्दछन्। हरेक वर्ष उहाँले आफ्नो मेम्बरसिप दिने गर्दछन्। यस्तो प्रकारको मेम्बरसिपहरू हजुरले आफ्नो आफ्नो मनपर्ने क्लबको पनि काटिदिनु होला, मेम्बरसिप गरिदिनु होला। यी हाम्रो युवाहरू आज खेलमा संलग्न भएको छ, कुनै प्रकारको बदमासी गरेका छैनन्, कुनै प्रकारको कुलतमा फँसेका छैनन्। एउटा क्षेत्र आफ्नो क्षेत्रलाई प्रतिनिधित्व गरिरहेको छ र हजुरहरूको पनि कर्तव्य बन्छ कि हजुरले राम्रो कमेन्ट गरिदिने, राम्रो सपोर्ट गरिदिने। हजुरहरूले हरेक खेलाडीलाई आफ्नो आफ्नो समस्या भए तापनि मैदानमा उत्रेर आफ्नो प्रदर्शन गरिरहेको छ। र नर्थ बङ्गालको नै उत्कृष्ट खेलाडीहरू देखिरहेको छौँ, यहाँ प्रोफेसनल खेलाडीहरू देखिरहेको छौँ। हजुरको मात्र साथको जरुरी छ। एक दिन अवश्य फेरि पनि नर्थ बङ्गालबाट अवश्य नेसनल टिममा हाम्रो खेलाडीहरू हुनेछन् र हजुरको एकदमै सपोर्ट साथ, हजुरहरूले सपोर्ट गरिदिनु हुन्न भने पनि हजुरहरूले नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। राम्रो बल क्रस गर्ने मौका छ त्यहाँ, सपोर्टमा छन् त्यहाँ, सपोर्टमा पनि रहिरहेको छ त्यहाँ, सपोर्टमा पनि रहिरहेको थियो। प्रहारमा जान सक्छ, प्रहारमा जान सक्छ। अभिषेक, अनमोल भिन्सेन्टलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँ पनि शिक्षक भएर पनि उहाँले धेरै सहयोग पुर्याइरहनु भएको छ यो खेललाई, विश्वको नै सुन्दर खेल फुटबललाई। उहाँ आफै पनि स्वयं भेटरन खेलाडी हुनुहुन्छ र उहाँहरू खेलेको खेल मात्र एउटा खेल हुन्न, एउटा प्रोत्साहनको निम्ति पनि उहाँहरू मैदानमा उत्रिने गर्दछन्। If they can Why not we भन्ने एउटा मनमा राखेर जुनियरहरूले अभ्यास गर्नुहोला। हामी वर्ल्ड फुटबल फ्यामिली सम्पूर्णलाई फेरि हजुर हामीसँग जोडिनुहुने, हामीलाई माया गर्नुहुने, फुटबल गेमलाई माया गर्नुहुने सम्पूर्ण फेरि स्वागत गर्न चाहन्छु। वर्ल्डको नै सबसे largest and biggest community world football फ्यामिलीमा हजुरलाई स्वागत गर्न चाहन्छु। र आजको खेल नर्थ बेङ्गल भारत इन्डिया, नर्थ बेङ्गलबाट नर्थ बेङ्गल दुवै उत्कृष्ट दलहरू, हरियो जर्सीमा ससोनियन्स, पहेँलो जर्सीमा कञ्चनजङ्घा एफसी। काल्देन भुटियालाई पनि हामी स्वागत गर्न चाहन्छौँ। भूषण राई हजुरलाई पनि स्वागत गर्न चाहन्छौँ। यो अर्को एट्याक भइरहेको छ, क्रस गर्ने मौका, क्रस गरेका छन् त्यहाँ सन्दीप लिम्बू। सन्दीप लिम्बू ब्लास्ट गर्नुपर्ने थियो लेफ्ट फुटद्वारा, स्लाइटली टचमा गएको थियो। धेरै क्षेत्रमा हामीले सन्दीप लिम्बूको गोल, उत्कृष्ट गोलहरू देखेका छौँ। सचिन मुखिया हजुरलाई पनि स्वागत गर्न चाहन्छु। अमिर लिम्बू, अमिर राई, माफ गर्नुहोला, अमिर राई, माफ गर्नुहोला, अमिर राईको प्रहार। आफ्नो अनुभवको प्रयोग गर्दै अमिर लामा। मिनाज देवान हजुरलाई पनि धेरै धेरै माया एसडी लाइभबाट। बुकिङ हुनसक्छ त्यहाँ, बुकिङ भएको छ त्यहाँ। फेरि पनि धुम्म बादलको आगमन भइरहेको छ। हामी सबै अब्सट्याकल्सलाई पोजिटिभ लिने गर्दछौँ, यसैले बादलमा खेलिरहेका छन् हाम्रो खेलाडीहरू। राहुल महतो बुकिङ भएको छ, गर्नुपर्ने स्थिति रहेको थियो, थ्रो प्राप्त भएको थियो ससोनियन्सलाई र डिस्ट्र्याक्ट गर्ने स्थिति रहेको थियो त्यहाँ। र हजुरहरूले यी दुवै दलले धेरै प्रतियोगिताहरू आफ्नो नाममा गरिरहेका छन् र हजुरहरूको कर्तव्य रहन्छ कि जितमा मात्र होइन हारमा पनि साथ दिने। र यही नै म यहाँबाट सन्देश दिन चाहन्छु, हजुरले हारमा भए तापनि हजुरको साथ रहिरहोस्। खेलाडी हो, अवश्य खेल अप एन्ड डाउन रहि नै रहन्छ। भोलिको म्याच हजुर हामीले फिक्सर हजुरलाई पोस्ट गरिसकेका छौँ, यसैले गर्दाखेरि त्यो फिक्सरको अलिकति पनि हजुरले युज गरिदिनु होला, केही काम लगाइदिनु होला। फिक्सर पोस्ट गरेका छौँ, डाउनलोड गरेर हजुरहरूले त्यो हेर्न सक्नुहुन्छ। सेकेन्ड राउन्ड चलिरहेको छ। यस्तो प्रकारको खेल, यस्तो प्रकारको सिचुएसन हजुरले मात्र युरोपमा देख्न सक्नुहुन्छ र आज दार्जिलिङमा देखिरहनु भएको छ।
Come on, ref. Long, long, you got. Hey, उठा न दर्पण।
अफसाइड, अफसाइड होइन, अफसाइड, अफसाइड।
अमिर अफसाइड हुन्छ।
उता। उता।
मुनि बल बस, मुनि बल बस। यता जा, यता जा, आउँछ। मुनि यता जा। ए, सुमित।
सन्दीप लिम्बू। राम्रो पास, सपोर्टमा छन् त्यहाँ, सपोर्टमा आएका छन्। क्रस, मौका हुन सक्छ, राम्रो इन्टरसेप्ट। अमिर लामा। सिधा प्रहारमा गएको थियो। हजुरहरूले फिक्चर हामीले पोस्ट गरिदिएका छौँ, हजुर डाउनलोड गर्न सक्नुहुन्छ। सम्पूर्ण डिटेल्स हजुर फिक्चर मार्फत पाउनुहुन्छ, समय, तारिक, टिम। हजुर एकचोटि त्यो फिक्चरलाई पनि हेरिदिनु होला। हाम्रो भ्युजमा पनि अलिकति सहयोग पुग्नेछ। हजुरले हाम्रो पोस्टलाई स्क्रोल गरेर हेर्नुहोला। सञ्जय बैरागीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले कालिम्पोङको यहाँ अपडेट पनि दिइरहनु भएको छ र हजुरलाई कालिम्पोङको खेल हेर्नु चाहनुहुन्छ भने हजुरले पान्देमित लेप्चाको भ्लग या त हजुरहरूले सोनाम शेर्पाको भ्लगलाई फलो गर्न सक्नुहुन्छ। हजुर सम्पूर्ण भ्लगर्सहरूलाई पनि सहयोग पुऱ्याइदिनु होला। यी हाम्रो एकदमै राम्रो कन्टेन्ट, फुटबलको स्पोर्ट्सको कन्टेन्ट हजुरलाई प्रस्तुत गरिरहेको छ भ्लगरहरूले पनि। उहाँहरूले आफ्नो समय दिएर भ्लग बनाउनु धेरै गाह्रो पर्ने गर्दछ, भ्लग विशेष गरी भ्लगहरू एडिट गर्नलाई। अरुण याक्थुङबाज्यू पनि हामीसँग जोडिसक्नु भएको छ। सोनाम लेप्चाको भ्लगलाई हजुरले भिडियो साथसाथमा हजुरले पेजलाई पनि फलो गरिदिनु होला। ससोनियन्सको नेम लिस्ट हजुरलाई म अवश्य सुनाउन गइरहेको छु। प्रवेश राई, क्रिस भुजेल, रोशन राई, प्रशान्त थापा, सलोन्ज लेप्चा, राक्तेन लेप्चा, स्याङ शेर्पा, प्रवेश छेत्री, एङ्गल मगर, सरोज तामाङ, लाङडुप लेप्चा। कल्याण दुम्जन हजुरलाई पनि धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ? कञ्चनजङ्घा एफसी बनाम ससोनियन्स खेल भइरहेको छ। हजुर कहाँबाट हेरिरहनु भएको छ? कसको पक्षमा हुनुहुन्छ हजुरहरू? यो प्रहार बाहिरिएको छ। हजुरहरूले पनि आफ्नो टिमलाई सपोर्ट देखाइदिनु होला। कुन चाहिँ टिमलाई हजुरको सपोर्ट रहिरहेको छ हजुरले जनाइदिनु होला। पहेँलो जर्सीमा कञ्चनजङ्घा एफसी, हरियो जर्सीमा ससोनियन्स। गोपाल छेत्री हजुरलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। प्रणिता मगर केएफसीलाई आफ्नो समर्थन दिँदै हजुर टाइप गर्नुहोला, आफ्नो क्लबको, आफ्नो मनपर्ने क्लबको नाउँ टाइप गर्नुहोला। म यहाँबाट अवश्य अनाउन्स गर्नेछु। अमिर लामा। Play with the whistle, always म म्याचमा भन्ने गर्दछु, जबसम्म विसल बजेको हुन्न तबसम्म हजुर यस म्याचलाई स्टप नगर्नुहोला। यो अर्को एट्याक, फल।
सेकेन्ड म्याच पनि तपाईँको दार्जिलिङ पुलिस बनाम जङ्ग्रे एफसीको म्याच हुनेछ। फिलिप म्याथ्युज एसएफसी भनिरहनु भएको छ, अनिल टोटो केएफसी भनिरहनु भएको छ। धीरेन्द्र मुखिया हजुर इपिएलको भन्दा कम्ती छैन भनिरहनु भएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुरको मिठो कमेन्टको निम्ति। प्रेम साथी जुम हेर्नु भनिरहनु भएको छ अमृत्रिना सोताङ। र फुटबल क्लबहरूमा त यस्तो संस्था हो कि जसमा न कुनै धर्म, न कुनै भेदभाव, न कुनै कलरले छुटाउने गर्दछन्। मात्र यहाँ ट्यालेन्टको काउन्ट हुने गर्दछ। यसैले this is football and welcome to football. हजुरहरू 109 वर्ष पुरानो हर्ली मेमोरियल कप हेरिरहनु भएको छ। धेरै हाम्रो पूर्व राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू खेलिसकेको प्रतियोगिता हर्ली मेमोरियल कप। बर्सातको आगमन भइरहेको छ, यसले गर्दाखेरि केही समस्या हुन सक्छ हाम्रो प्रसारणमा। केही समय हजुर प्रतीक्षा सोच्नुहोला। यहाँ हाम्रो डिभाइसहरू दुबईबाट पनि हामीसँग जोडिसक्नु भएको छ। ससुनियन्स एफसीको समर्थक हुनुहुन्छ। ट्यालेन्ट प्लस हार्डवर्क, एकदमै सही भन्नुभयो अरुण याक्थुम्बाज्यूले। Giving up is not in the blood. यसैले हाम्रो ब्लडमा लेखेको छैन गिभिङ अप। सो हजुरले कहिले पनि हार नखानुहोला, एक न एक दिन अवश्य हजुरहरूले आफ्नो सफलता प्राप्त गर्नुहुनेछ। सेसोनियन्सबाट प्रवेश राई खेलिरहनु भएको छ, प्रहारमा गएको छ, लामो प्रहार। यहाँ हामीलाई केही पहिलो हाफको अन्त भएको छ र स्कोर रहेको छ ससोनियन्स 0, कञ्चनजङ्घा एफसी 0।
र दर्शकवृन्द, हजुरलाई दोस्रो हाफमा पनि स्वागत गर्न चाहन्छु र अब केही क्षणमा दोस्रो हाफ सुरु हुन गइरहेको छ र केही सब्सटिट्युसन देखिरहेका छौँ। अमिर लामालाई सब्सटिट्युट गरेको छ भने लाक्पा तामाङको आगमन भएको छ र एकदमै सिनियर खेलाडी हुनुहुन्छ अमिर लामा। धेरै क्षेत्रमा आफ्नो खेल देखाइसकेका छन्, आफ्नो उत्कृष्ट प्रदर्शन गरिसकेका छन्। क्यालकाटा लिग जस्तो उत्कृष्ट लिगमा पनि आफ्नो क्षमता देखाइसकेका छन्। धेरै उत्कृष्ट क्यालकाटाका दलहरूबाट पनि खेलिसकेका छन् र उहाँ कञ्चनजङ्घा एफसीमा कोचिङ साथसाथै खेल पनि खेलिरहनु भएको छ र उहाँको पनि योगदानको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सेसोनियन्सको बेन्च तपाईँलाई कसरी देखाउनु, सेसोनियन्सको बेन्च यस्तो देखिरहेको छ। सुदर्शन दृष्टिज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। लाक्पा तामाङ पनि देखिरहेको छौँ हामीले, त्यहाँ इन्टरनेसनल पनि उहाँले डेब्युट गरिसक्नु भएको छ, जयगाउँबाट हुनुहुन्छ। आफ्नो इन्जुरी पश्चात उहाँ फेरि पनि मैदानमा वापसी ल्याउनु भएको छ। उहाँको आउने खेलहरूको निम्ति हामी धेरै धेरै उहाँलाई शुभकामना दिन चाहन्छौँ। सेसोनियन्स हरियो जर्सीमा। फाउल। अभिषेक ठकुरी लङ रेन्जमा धेरै माहिर हुनुहुन्छ लङ रेन्ज प्रहारमा। स्कोरबोर्ड हामीले स्क्रिनको माथिल्लो भागमा दिएका छौँ, स्कोर भएको छैन। अभिषेक राम्रो सिफ्ट, लङ रेन्जमा माहिर हुनुहुन्छ अभिषेक ठकुरी।
किपर।
र हजुर स्क्रिनमा लाइभमा क्लिक गरेर हजुर सेयर पनि गरिदिनु होला, हरेक वाट्सएप ग्रुप, फेसबुक ग्रुपमा सेयर गरिदिनु होला।
खेल्दै बेटर। जाँदा अझै कटाउनु पर्छ त्यसले यो। अब हिँड्छ यिनीहरू। राख, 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 केही छ, के खेल्न? गएर आइज, स्पेस they.
40 मिनट्सको खेल हो।
फर्स्ट बल दिएर खेल्नु दिएर।
सङ्केत तामाङलाई पनि धेरै धेरै धन्यवाद। बर्सातको पनि आगमन भइरहेको छ।
पछाडि हेर भाइ। Up up up. खेल छिटो। लडाउनै पर्छ बल खेर। जा बुढो।
सेकेन्ड म्याच दार्जिलिङ पुलिस बनाम जङ्ग्री सिक्किम। र हजुरहरूको अनुमान गर्नुहोला आजको खेलको ससुनियन्स बनाम कञ्चनजङ्घा एफसीको कति गोलको अनुमान गर्नुहुन्छ। हजुरहरूको अनुमान सही भए हजुरको म कमेन्टलाई अवश्य स्टोरीमा हाइलाइट गर्नेछु।
Up up up.
आज खेल दुईवटा खेल छ। सेकेन्ड म्याच दार्जिलिङ पुलिस बनाम जङ्ग्री एफसी सिक्किममा आज हुनेछ। यक्सङ यल्मो पेनल्टी हुन्छ भनिरहनु भएको छ, टाई ब्रेकर हुन्छ भनिरहनु भएको छ। ससोनियन्स अर्को मुभ बनाउँदै फल एकदमै राम्रो रेन्जमा यो सेट पिस प्राप्त भएको छ ससोनियन्सको पक्षमा। के हुने हो त यो सेट पिसमा? हजुर कमेन्ट गरिदिनु होला। राहुल महतोको फोर मेन वाल, रोशन राई यो सेट पिसको निम्ति। रोशन राईको प्रहार, Wow, what a lovely free kick, what a lovely goal. Score रह्यो कञ्चनजङ्घा एफसी 0 ससोनियन्स 1 र स्कोर गर्ने खेलाडी रोशन राई। उत्कृष्ट फिनिस, उत्कृष्ट goal. No chance to the keeper. No chance. Lakpa. एक गोलको बढतमा ससोनियन्स। फेरि पनि ससोनियन्स। यो गोललाई 10 अङ्कमा कति अङ्क दिन चाहनुहुन्छ हजुर कमेन्ट गरिदिनु होला।
एडभान्टेज दिएका छन्। अरुणको बादा 10 मध्ये 10 दिइरहनु भएको छ। फेरि पनि ससोनियन्स। फिलिप म्याथ्युज 10मा 10 दिइरहनु भएको छ। यो गोललाई सेन्टर ब्याक पोजिसनमा खेल्ने गर्दछन् रोशन राई। कालेबुङ पुलिसबाट पनि धेरै सिजन खेलिसकेका छन्। हिमालश्री एसीबाट पनि खेल्ने गर्दछन्। मिस किक कभर गरेका छन्। कुणाल कोरङ्गी 10मा 10 दिइरहनु भइरहेको छ। विद्यास तामाङ 10मा 10 दिइरहनु भएको छ। केएफसीको यो अर्को एट्याक, मौका, प्रहार, ब्लक। यो कर्नर प्राप्त भएको छ। फेरि पनि हजुरको रिक्वेस्टमा यो गोल रिप्ले गरिरहेको छु। केएफसीको कर्नर।
क्रस गर, क्रस गर, क्रस गर। आयो।
क्रस।
आइज, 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 लम्बा आइज। रो, मुनालाई दे त, मुनालाई दे, मुनालाई दे। खेल्न छिटो। खेल, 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 लैजा। खेल। खेल, पूजन।
पूजन, राम्रो पास, सन्दीप लिम्बू।
खेल, खेल न, वान टू, गर। गर त, कुणाल, क्रस। क्रस गर त, मुना।
यो अर्को एट्याक। प्रसारण हजुरलाई कस्तो लागिरहेको छ? हजुर प्रसारणलाई पनि केही कमेन्ट लेखिदिनु होला।
खेल्न हौ त्यहीँ। Up, up, up. Cross है, क्रस है।
अर्को मौका, फेरि पनि यो अर्को मौका पनि खतरा टरेको छैन। यो किक कुनै प्रकारको समस्या दिने छैन ससोनियन्स गोलकिपर प्रवास राईलाई। यल्मोज्यूलाई पनि धेरै धेरै धन्यवाद।
क्लियर, क्लियर। आइज सुमित, खेल न, खेल, खेल। खेल नलगाउँदा त्यहाँ हुँदैन भाइ।
दोस्रो हाफमा छौँ, भर्खर मात्र सुरु भएको छ दोस्रो हाफ।
माथि खेल, माथि, अप, अप, अप। ए! सन्दीप आयो। हान त। ह्यान्डबल हो।
राइट फुटरद्वारा ब्लास्ट गरिएको यो फ्री किक। यहाँ पण्डालको काम भइरहेको छ, विशेष गरेर इन्डिपेन्डेन्स डेलाई ध्यानमा राख्दै। यसो गर्दाखेरि हाम्रो यहाँ ट्राइपोडलाई पनि केही असर भइरहेको छ।
र हजुरले पनि म्याचलाई स्पोन्सर गर्न चाहनुहुन्छ भने हजुरको नाउँ हामी म्याचको खेलको मुनि हजुर जहाँ देखिरहनु भएको छ स्क्रिनको मुनिलो भागमा हजुर जुन 1099th Hurley memorial cup देखिरहनु भएको छ, स्पोन्सर यदि म्याच स्पोन्सर गर्नुहुन्छ भने हजुरको नाउँ पनि त्यहाँ आउनेछ। र हजुर चाहनुहुन्छ भने हजुर प्रसारणलाई पनि सहयोग पुर्याउन चाहनुहुन्छ भने हजुरले केही स्पोन्सर गर्न सक्नुहुन्छ हजुरको आफ्नो इच्छाले। अरुणजी, हजुरले मिस गर्नु भए तापनि हजुर धेरै हामीसँग जोडिरहनुहुन्छ, यसको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनिष प्रधानलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
उठा उठा छिटो।
सहम सुब्बा कमन ससनियन्स भनिरहनु भएको छ। अरुण तामाङको आगमन भइरहेको छ। केही चोटले बाहिरिएको थियो, पहिलो हाफ नै बाहिरिएको थियो, सब्स्टिट्युटमा थिए। र यहाँ गोलको खाँचो परेको छ कञ्चनजङ्घा एफसीलाई। एट्याकिङ मोडमा केही चेन्जेस गरेको छ। हजुर, हामी केही पनि भन्न सक्दैनौँ, कारण हाम्रो नै काम भइरहेको छ। विशेष गरी यहाँ विद्यार्थीहरूको निम्ति बस्ने ठाउँ बनिरहेको छ। यसले गर्दाखेरि उहाँहरू पनि अतिथि नै हुन्, यसरी हामीले केही भन्नुहुन्न। उल्टा हजुर हामीले उहाँहरूलाई राम्रो कार्य गरिदिनु, राम्रो बनाइदिनु भनेर हामीले शुभकामना दिनुपर्नेछ। मौका रहेको थियो भने यो
कसरी अफसाइड भयो? कहाँबाट पोस्टमा ठोकेर आइरहेको छ त? पोस्टमा ठोकेर फर्किरहेको छ त बल त।
यो अफसाइड दिएका छन्।
जा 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 जा। राख राख, खेल्ने छिटो, माथि खेल, माथि कुनाल जा, माथि खेल, डुब्न खेल। भाइ खेल्ने बेला माथि खेल, पर खेल्दैन अरुण।
अरुण।
पोस्टमा ठोकेर आएर उनीहरूकोमा लागेर गोल भयो त हो। अफसाइड पो दियो त। होइन, पोस्टमा ठोकेर आएर उसकोमा लागेर गोल भयो, उनीहरूको सुसाइड गोल भएर त। जा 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 भाइ, माथि जा। अनि क्रसिङ गर्ने क्रस कुनाल।
फाउल। यो फेरि पनि एकचोटि रिप्ले मार्फत देखाइरहेको छौँ।
जा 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 मुना जा।
गोलकिपरलाई टच भएर डिफ्लेक्ट भएको थियो, त्यो प्रहार गर्न सफल बनेका थिए केएफसीका खेलाडी। त्यो बारमा लागेर भित्र पसेको थिएन, अफसाइड दिएका छन्। पहिलोबाट नै हामीले यहाँ अफसाइड पोजिसनमा रहेको पनि हामीले यहाँ यो एङ्गलबाट देखिरहेको छौँ। हजुरले के भन्न चाहनुहुन्छ, अफसाइड थियो या थिएन? हजुर कमेन्ट गरिदिनु होला। यो एङ्गलबाट हामीले अफसाइड पोजिसनमा रहेको देखिरहेको छौँ। र हजुरले के भन्न चाहनुहुन्छ, के कमेन्ट हजुरको के छ यो अफसाइडमा भने हजुरले कमेन्ट गरिदिनु होला। यो पनि मौका थियो। हजुर पनि आफ्नो राय राख्न सक्नुहुन्छ, पाउनुहुन्छ। यसको निम्ति हजुरलाई हामी रिप्ले मार्फत गरी गरी देखाइरहेका छौँ। क्रस, यो मौका रहेको छ। अभिषेक ठकुरीको प्रहार, गोल हुन सक्छ, मिस भएको छ त्यहाँ।
राम्रो कोसिस, राम्रो प्रहार थियो, गोलकिपरलाई कुनै प्रकारको चान्स नै थिएन। क्रसबारले डिनाइ गरेका छन् यो प्रहार। लगातार रूपले एट्याक गरे तापनि गोल गर्न असफल रहिरहेको छ केएफसी खेलाडीहरू। क्रसबारले डिनाइ गरेको छ।
डल्लै छ, डल्लै छ टाइम, अलिक खेल। खेल माथि खेल, खेल, खेल न। खेल, खेल न अरू यार।
सामदेन लामा अफ, यो that's not offside भनिरहनु भएको छ। हजुरले के भन्न चाहनुहुन्छ? यो फल दिएका छैनन्, सायद विथ the बल हुनसक्छ। लाक्पा, जितेन प्रधान हजुर नमस्कार। जितेनज्यू जोजोलाफा,
जा पर खेल न, उता घुमा न, घुमा, घुमा न उता।
राम्रो पास। अरुण एडभान्टेज, सन्दीप लिम्बू क्रस, मौका रहेको छ त्यहाँ केएफसी कर्नर। अभिषेक ठकुर खेलिरहेको छ, सुपर फर्ममा हुनुहुन्छ। फेरि पनि अर्को मौका रहेको थियो, फेरि पनि अर्को सेभ। हजुर हामीले यो एङ्गलबाट हेरिरहेछौँ, त्यसैले हाम्रो एङ्गल लाइन मेनको एङ्गलमा मिल्दैन। एक्सपिरियन्स असिस्टेन्ट रेफ्री हुनुहुन्छ डोमा भुटिया, क्यालकाटा लिगमा पनि आफ्नो
छिटो खेल्न पर।
क्षमता देखाइसकेका छन्। हाम्रो चेली हुनुहुन्छ।
बर्गी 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 जान मुन्ना।
म्याथ्युजले पनि केही आफ्नो राय दिइरहनु भएको छ ससोनियन्सलाई। लगातार रूपले एट्याक भइरहेको छ कञ्चनजङ्घा एफसीको, धेरै प्रेस दिइरहेको छन्, स्कोर मात्र निक्लिएको छैन।
अनि भित्र।
फेरि पनि अर्को मौका, प्रहार गर्न सफल। यो गोल हिल पासबाट finally deadlock has been broken र फेरि पनि आफ्नो कमब्याक गर्दै केएफसीको निम्ति, कञ्चनजङ्घा फुटबल क्लबको निम्ति इक्वलाइज गर्दै लाक्पा तामाङ र स्कोर रह्यो केएफसी 1 ससोनियन्स 1। खेल तातिएको छ, खेलले आफ्नो अर्कै मोड लिएको छ। यहाँ लाक्पाले आफ्नो अनुभव देखाउँदै हिल पासबाट गोल गरेका छन्। यहाँ क्लासिक गोल, कमब्याक भएको छ। लाक्पाको पनि कमब्याक भएको छ, केएफसीको पनि कमब्याक भएको छ। धेरै समय इन्जुरीले गर्दा बाहिरिनु परेको थियो र आज क्रुसल गोल गर्न सफल लाक्पा तामाङ। सिडिसा बाबाको सिडिसा, हजुर एकदमै सही भन्नुभयो हजुरले। कमब्याक गरेका छन् यहाँ, दामी गोल। यो गोलको रिप्ले हजुरहरूलाई देखाइरहेको छु फेरि पनि। लाक्पा तामाङ सेकेन्ड म्याच पनि रहिरहेको छ, जङ्ग्री सिक्किम बनाम दार्जिलिङ पुलिस। यो गोल हेर्नुहोला, अभिषेक ठकुरी प्रहार, लङ रेन्ज प्रहार गरेको थियो। लाक्पाको मात्र फ्लिकले काम गरेका छन्।
अरुण घुमा त, घुमा त।
एकदमै अभिषेक ठकुरी पनि हात छ, यसैले गर्दाखेरि टिम टिम भन्ने गर्दछ। लगातार रूपमा प्रेस गरिरहेका छन् अनित, फेरि पनि मौका रहिरहेको छ। यो अर्को मौका, क्रस, मौका, राम्रो कोसिस थियो। फेरि पनि बेल्टार, अरुण, अरुण पनि प्रहार गर्न सक्छ। अरुणको प्रहार, फेरि पनि राम्रो सेभ, फ्रेममा रहेको थियो यो प्रहार। सन्ध्या शेर्पालाई पनि हामी स्वागत गर्न चाहन्छौँ। इलामको गेम हजुरहरूले फिक्चरमा हेर्नुहोला, फिक्चर पनि राखिदिएका छौँ हामीले हजुरको निम्ति। फिक्चरको पनि हजुर डाउनलोड गरेर हेरिदिनु होला। अरुण केएफसी भनिरहनु भएको छ। बाबाको सिडिसा, बाबाको प्यारो सिडिसा भन्न चाहन्छु, एट्याकको लागि होला दा भनिरहनु भएको छ। यो अर्को कर्नर।
अरू भित्र जानु अहिले।
स्कोर 1-1 रहिरहेको छ। हजुर, अब यो गोलको रिप्ले हजुरलाई हामी बेलुकी हाइलाइट्समा देखाउनेछौँ। हजुरले हाम्रो युट्युब च्यानललाई पनि फलो गरिदिनु होला। साथै हाम्रो सम्पूर्ण खेलहरूको जानकारीको विषयमा हजुरले साहित्य प्रधान, साहित्य आचार्य पेजलाई पनि फलो गरिदिनु होला।
पहिला पहिला, clear, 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 yes, good Praveen. आइज, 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 लाक्पा। Clear, clear, clear. हात नलगा न।
माने भन्ज्याङ पनि रेड हर्स विन भनिरहनु भएको छ। एकदमै राम्रो ठाउँ माने भन्ज्याङ र धेरै राम्रो प्रतियोगिता गर्ने गर्दछन् इन्डिपेन्डेन्स कप। र उहाँलाई, आयोजक समितिलाई हामी यहाँबाट नै धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
Clear, clear, up, up, up. Clear, clear. Lakpa, eyes, eyes. Eyes, hold, hold. Eyes, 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 हात त्यसले। क्लियर, क्लियर, मुना। गुड।
लामो क्लियरेन्स।
जान, पाइस, हजुर।
रोशन राई चोट। शुभकामना केएफसी भनेर राम्रो बल।
आइज, आइज, अब आइज। अब आइज, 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 आइज।
क्रस। यो मौका बनिन सक्छ, मौका बनिन सक्थ्यो। खतरा टरेको छैन। ससुनियन्स अर्को मुभ बनाउन सक्छ भने केएफसीको बचाउ। अभिषेक ठकुरी, लामो बल, लाक्पा थ्रु बल दिन सक्छ भने त्यहाँ यो पास खेर गएको छ। फेरि पनि ससुनियन्सको खेलाडी खुट्टामा बल, लामो पास, हेडरद्वारा पास दिन सक्छ। यो खतरा हुन सक्छ। फाउल मागिरहेको थियो। खेलले आफ्नो रफ्तार बढाइसकेको छ। पहेँलो जर्सीमा केएफसी, हरियो जर्सीमा ससुनियन्स। राम्रो थ्रु बल, यो थ्रु बल खेर गएको छ ससुनियन्स बचाउको निम्ति। इन्टरसेप्ट गर्न सफल पूजन, पूजन बललाई बढाउँदै फेरि पूजन खुट्टामा बल, क्रस, मौका सन्दीप लिम्बू, राम्रो मौका थियो। फेरि पनि अभिषेक ठकुरी, अरुण, अरुण खुट्टामा बल, अनित, अनित प्रहार पनि गर्छ। अनितको यो प्रहार, अनितको यो प्रहार बाहिरिएको छ भने खेरोनलाई हामीले देखेको छैनौँ।
यहीँ राख, यहीँ राख, माथि राख, यहीँ खोज्नुपर्छ।
हजुरहरूलाई कतिचोटि मैले भनिसकेँ, दोस्रो म्याच पनि रहिरहेको छ दार्जिलिङ पुलिस बनाम जङ्ग्रे एफसी सिक्किमको भनेर। हजुरहरूले फिक्चरलाई एकचोटि डाउनलोड गरेर आफ्नो मोबाइल डिभाइसमा राखिरहनु होला।
छोड्दे, छोड्दे। अनि हान न सुटिङ कि क्रस गर। माथि खेल, माथि, अप अप अप, लाक्पा माथि जा, बेल्टा माथि खेल, मुन्ना माथि, मुन्ना मुन्ना मुन्ना, लेफ्टले सन्दीप हाल। बिचमा हान्नु मान्छेहरू हान्नु सक्दैन हौ छ्या।
रोशन,
बिचको बिचको बिचको
रोशनको पास, राम्रो डिफेन्डिङ,
हेर त्यहाँ हो सुमित, खेलिदिइहाल, आइज आइज, Lakpa Lakpa, up up up, go go,
Abhishek foul,
उठ उठ सुमित, उठ उठ उठ।
कमन बेल्टार भनिरहनु भएको छ रोशन सर।
ठिक छ ठिक छ बेल्टा, ठिक छ।
उहाँहरूले पनि शिक्षक भएर पनि धेरै धेरै यो खेललाई पनि सहयोग पुर्याउनुहुन्छ। हाम्रो इमर्जेन्सी कमेन्टेटर पनि हुनुहुन्छ, धेरैचोटि हामीलाई पनि सहयोग पुर्याउनु भएको छ।
दुईजना मेन जाँदा हुन्छ।
हजुर, यसको निम्ति हामी हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। हामी खेलको अन्त अन्तमा छौँ।
अब जा त, कुरा गर्छ गर्न त्यहीँ गर्न।
दुवै दल एक एक गोलको बराबरीमा छन्। अरुण,
खेल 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 खेल। बाई बाई बुढे
फेरि पनि अरुण।
गर्नु हौ, ताकिबस्छ।
फर्स्ट हाफ भइसकेको छ।
के नगर के।
सोसिनियन्सबाट रोशन राई स्कोर गर्न सफल बनेका छन्। फ्री किक मार्फत गोल गरेका छ। खेरन सुब्बा सोधिरहनु भएको थियो, अरुणजीले यहाँ उहाँको जानकारी दिएको छ।
पायो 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 बेल्टा पायो।
दिल्ली एफसीबाट खेलिरहनु भएको छ भनिरहनु भएको छ। आज धेरै दर्शकहरू पनि देखिरहेका छौँ।
नचढ नचढ, बिहाको खाली भयो। खेलिहाल खेल कुणाल, क्लियर क्लियर। हेर त्यहाँ मौना हेर। आइज त, गयो सन्दीप, पायो पायो सन्दीप। खेलेर लाक्पालाई खेल्ने।
सन्दीप लिम्बू इन्टरसेप्ट गर्दै
होल्ड होल्ड, जा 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 सुमित जा, अगाडि गर न अन्त पछाडि मुभमेन्ट नगर न।
लाक्पा तामाङ,
यहाँ नो म्यान, नो म्यान बेल्टा, नो म्यान, यही छ। आइज न अब हेर्दैन त्यसले।
बाबाको सिटी सरले के भनिरहनु भएको छ। ब्रेक भइसकेको छ, लामो क्लियरेन्स।
जा जा जा, अप अप अप, ओइ माथि उठ, सेन्टरमा सुमित उठ भाइ। सेन्टरमा जा, सेन्टरमा जा बेल्टा, अलिक माथि लास्ट छ।
र हजुरले भिडियोलाई पनि सेयर गर्दै गर्नुहोला।
कुणाल हेड। जा
एकदमै इक्वलाइजर गर्न सफल बनेका छन् लाक्पा तामाङ, सुपर सबको काम गरेका छन्। कोच रिङ्का सरको धेरै राम्रो निर्णय, सुपर सबलाई कुन समय निकाल्नु पर्ने हजुर उहाँको आफ्नो एक्सपिरियन्सले आज देखाएको छ। क्रुसियल गोल गरेका छन्
अप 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 अप, बिस्तारै उठ लाक्पा, बाहिर आउन, बाहिर आइज सुमित, आइज भाइ, आइज भाइ, आइज, पाउँछस् लास्टमा तैँले पाउँछस्।
अनित, अरुण,
यहाँ आइज त, तँ आइज न, बाहिरबाट आइज। ठिक छ ठिक छ, त्यहीँ राख त्यहीँ राख। छिटो खेल छिटो खेल छिटो खेल। यता सुमित बाहिर आइज, खेल न सुमितलाई, सुमितलाई खेल। ले जा सुमित, जा रे।
राम्रो पास
सन्दीप नभए जा, हेर्दा लाक्पा
लाक्पा। र खेलको अन्त अन्तमा छौँ हामी।
हैराको है जान, हैराको हैराको बेल्टर लाक्पा अन्त त्यसले जा त।
टाई ब्रेकरमा जान सक्छ यो खेल।
बस्यो। पायो बेल्टा। खेल्नु, खेल। खेल्यो साथी, खेल्यो। पायो त ऊ। बेल्टा, बेल्टा, हिर्काएर राम्रो रहेछ। के दियो? उयो बहिनीले हेर्नु।
अफसाइड दिएका छन्।
अघि पनि त्यहाँ पहिला टेकेको खुट्टा थियो। अघि गोल भएको पनि त उनीहरूकोमा लागेर गोल, बारमा लागेर उनीहरूकोमा लागेर गोल भएको नि त, हामीले त टचै गरेन।
पहिलोबाट नै चोटिलबाट फर्किएको खेलाडी लाक्पा त्यो पनि त्यहाँ चोटिल अवस्थामा देखिरहेको छु, ट्याकल देखाइरहेको छु।
त्यसलाई दिएको च्याम्मा क्या, सेमी नेपालसँग। त्यसले त उल्टा दिएर त हामी हारेको। उल्टा डिसिसन थिएन यसको? हाँ? त्यसलाई राखेको थियो। त्यो बहिनीले मैले उयो गर्नु न पुरा।
हामी खेलको अन्त अन्तमा छौँ।
आइज, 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 आइज।
सेकेन्डमा हामीले टाइम लगाएका थियौँ, दोस्रो हाफमा हामीले टाइम लगाउन सकेनौँ, कारण धेरै यहाँ स्टेजमा कार्य भइरहेको छ, धेरै हामीलाई यहाँ गाह्रो पनि भइरहेको छ, मात्र स्कोरमा एडजस्ट गरेका छौँ।
लाक्पा जाऊ न, के भयो?
सेकी भइरहेको छ हाम्रो फ्लोर।
जाऊ न, जाऊ। कुचेर जाऊ न, भइहाल्यो। हेर सुमित पछाडि छ म्यान।
हजुरको कमेन्टहरू हामी पढिरहेका छौँ, सम्पूर्ण हजुरको कमेन्ट हामी पढ्न सक्दैनौँ, यसको लागि क्षमा चाहन्छौँ। हामीले गेममा पनि यहाँ ध्यान दिनुपर्ने हुनेछ, यसको लागि हामी हजुरलाई अगुवाई नै हामी क्षमा प्रार्थी छौँ। हजुरको नै कमेन्ट हामी पढिरहेका छौँ।
उयो हुन्छ, उयो प्याक हुन्छ, प्याक। पायो। छोड्दे, छोड्दे, भेट्दैन। लाइनमा खेल्दै कुनाल। खेल त अरुण, खेलिहाल्न। माथि खेल है, माथि। सुमित बाहिर आइज, अलिक बाहिर। माथि आइज टुङ्गै।
फेरि पनि अर्को एट्याक।
जा, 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 जा। कुनाल जोर।
ससोनियन्स, राम्रो इन्टरसेप्ट अभिषेक ठकुरी।
सुमित जान। कस्तो
केवल सुब्बा कमन केएफसी भनिरहनु भएको छ।
खेल। खेलेन।
अरुण।
यो अरुण त यिनीहरू कसरी मिडफिल्ड खेल्छ हौ? कहाँको मिडफिल्ड यस्तो यस्तो हुन्छ हौ? फाइनल पास एक प्लेयर पो गर्नु मिडफिल्डरको त। 22, 22, पूजन, 22 खेल।
पूजन।
निकाल। निकाल सन्दीप।
राम्रो मौका, राम्रो मौका रहेको थियो, राम्रो डिफेन्डिङ, राम्रो सेटअप बनिएको थियो। अब पालो ससोनियन्सको विथ the ball tackle.
बुढे, आइज, आइज, बुढे। Ball back, ball back है।
ससोनियन्स प्रहारमा गएको छ। वाउ! उफ, बाँचेको छ यहाँ। Wow, what a kick! खेलको अन्तिम क्षणमा बाँचेको छ यहाँ। लाङडुप लेप्चाको प्रहार क्रस बारले डिनाइ गरेको छ। अब केएफसीको एक गोल, ससोनियन्सको एक गोल, दुवै दलको एक एक प्रहार क्रस बारले डिनाइ गरेको छ। केएफसीको पनि एउटा प्रहार क्रस बारले डिनाइ गरेको थियो भने ससोनियन्सको पनि क्रस बारले डिनाइ। सन्दीप लिम्बू क्रस, मौका, अरुण, मौका, यो मौका, यो मौका गुमाएका छन्।
यहाँबाट त कहाँ दिन्छ हौ गोली? खेल कुनाल छिटो।
ससोनियन्स अर्को मुभ बनाउँदै, ससोनियन्सको यो अर्को मुभ।
राम्रो डिफेन्डिङ। काठमाडौँबाट पनि हामीसँग जोडिसक्नु भएको छ। स्कोर 1-1 रहिरहेको छ। स्क्रिनको माथिल्लो भागमा हामीले अलरेडी स्कोर राखिदिएका छौँ। उत्तमज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। 2 मिनटको एडिसनल टाइम, मात्र 2 मिनटको अतिरिक्त समय। दुवै दलले उत्कृष्ट मौकाहरू पाएका छन्। दुवै दल एक एक गोल गर्न सफल बनेका छन्। यो राम्रो कोसिस थियो भने खतरा टरेको छैन। पूजन, अरुण, अभिषेक, मात्र 1 मिनट रहेको अझ जानकारी दिन चाहन्छु। अरुण, अरुणको थ्रु बल, अनित, अनित बल अगाडि लाँदै अनितको प्रहार, यो प्रहार पनि क्रसबारले डिनाइ गरेको छ। राम्रो थ्रु बल, राम्रो किक। खेलको अन्त हुन सक्थ्यो यो गोलले। क्रसबारले डिनाइ गरेको छ। राम्रो प्रहार भन्न चाहन्छु। आसामबाट पनि हामीसँग जोडिसक्नु भएको छ। खेलले रफ्तार, आफ्नो रफ्तार धेरै बढाइसकेको छ। अर्को मुभ बनाउँदै केएफसी, अरुण, क्रस, फेरि पनि लाक्पा। पेनल्टी नै हो भनिरहनु भएको छ सोम काफ्लेज्यूले। खेलको अन्तिम अन्तिम अन्त अन्तमा छौँ हामी। मुन्डाको पास अरुणलाई, रोशनको क्लियरेन्स, फेरि पनि अर्को एट्याक, राम्रो डिफेन्डिङ। जोर्डन बासी, कमन ससुनियन सपोर्ट फ्रम कालिम्पोङ भनिरहनु भएको छ र खेल अन्त भएको छ। दुवै दल एक एक गोलको बराबरीमा छन्। खेल अब टाई ब्रेकरतर्फ गइसकेको छ। दा, दा। कहाँबाट आएछ हौ? उहाँ हेर्नुहोस् न। हँ? उहाँ हेर्नु न, उहाँ हो। कहाँबाट आएछ? अँ। त्यहाँ राखेको थियो नि त। फ्याँकिदिन्छु ल, फ्याँकिदिन्छु ल।
बिसु थाम्बा नाइस भिडियो भनिरहनु भएको छ। फर्स्ट हाफ सकिसकेको छ, टाई ब्रेकर भइरहेको छ।
राहुल, राहुल, राहुल। अलिक दे, अलिक दे।
दर्शकवृन्द, पेनल्टी किक भइरहेको छ। महत्त्वपूर्ण सेभ। म्याच है, पेनल्टी भइरहेको छ।
लामो।
ससुनियन्स 1मा 1। अनित।
Good goal, good goal.
KFC 1मा 1।
Come on, Rahul, yo.
Come on, Rahul.
Save ball, yo. Save, save.
राम्रो किक। प्रज्वल शर्माको आगमन भइरहेको छ। KFC, Kanchenjunga FC goalkeeper change गराइरहेको छन्।
Second half.
Abhishek Thakuri.
Good goal, good goal.
Good goal, बेटा।
Come on, come on, Prajwal. लामो, लामो, आइज।
राहुल, आऊ।
प्रज्वल, जा त, लास्टमा हेर, सेभ हुन्छ है। जा, जा, प्रज्वल, लास्टमा हेर है। क्विक, क्विक छ नि त ऊ त। अलि, है।
पेनल्टी 2मा 2, 2मा 2।
ठिक छ, लामो, ठिक छ, केही छैन, ट्राई भाइ, ऊ त, ट्राई गरिस्।
दामी, दामी, राहुल।
दिएको अन्त यसले। गुड ट्राई भाइ, गुड ट्राई। जज गरेको थियो त्यसले। अलिकति ढिलो फ्लाइङ अलिक उयो भयो नि। ठिक छ, ठिक छ, आउट केही छैन। हुन्छ, हुन्छ भाइ,
गोलकिपर परिवर्तन गरेका छन्।
सेभ थियो भाइ, अलिकति ढिलो उयो।
यो निर्णय कोच डिङ्कर राईको कतिको असर पार्नेछ त, कतिको फाइदा दिनेछ त दललाई?
यही सेभ।
प्रज्वल शर्मा। राइट गेस थिए। मिस भएको छ त्यहाँ। कञ्चनजङ्घा एफसीको खेलाडीको यो किक मिस। अब खेल प्रज्वल शर्माको हातमा। फेरि पनि पोलले डिनाइ गरेको छ यो किक।
त्यो किपरले के ट्राई गर्नु? त्यही छेउबाट गयो भने ट्राई गर्नु। कहाँ हल्लिन्छ त्यो? त्यो किपरले के ट्राई गर्नु?
कुमार प्रज्वल।
आरामले गोल हुन्छ हौ यहाँ।
सोसोनियन्स एडभान्टेज रहेको छ।
मुन्नाले।
गोल। अभिषेक ठकुरीको यो प्रहार गोलमा परिणत भएको छ। अङ्गद मगर। एडभान्टेज रहेको छ सोसोनियन्सलाई। अङ्गद मगर गोल गर्न सफल। यसरी नै टाई ब्रेकर मार्फत सोसोनियन्स एफसी विजयी बन्न सफल। धेरै धेरै हामी शुभकामना दिन चाहन्छौँ अग्लो खेलको, आउने खेलको निम्ति। र हजुर सम्पूर्ण सम्पूर्ण धन्यवाद दिँदै अब दोस्रो खेल अब केही क्षणमा नै सुरु हुन जाने हजुर जानकारी दिन चाहन्छु। दार्जिलिङ पुलिस बनाम जङ्ग्री सिक्किम।